ल, आज म क्लास 12 को म्याथको पोर्सन लिएर आएको छु। आज यो भिडियोमा मैले हिसानको M2 सेटको सल्युसन गर्नेछु, ग्रुप बीको सल्युसन गर्नेछु। ग्रुप बीमा भएको क्यालकुलस पोर्सनको भिडियो अघि नै पोस्ट भइसकेको छ हाम्रो युट्युब च्यानलमा, गएर हेर्नुहोला। आज यो भिडियोमा मैले त्यो के भन्छ ग्रुप बीको अरू क्वेसनहरू जुन छन् अब डिफ्रेन्ट डिफ्रेन्ट टपिकबाट त्योहरू म आज सल्भ गर्नेछु। भयो भने म यो क्वेसनहरू यही स्क्रिनमै डिस्प्ले गरिदिन्छु, ए भएन भने त केही छैन, मैले क्वेसन लेखेर राखेको छु, अहिले म सल्भ गर्छु, हजुरलाई केही प्रब्लम हुँदैन, राम्ररी सिक्नु होला। ल अब ढिला नगरी क्वेसन गर्नतर्फ लागौँ। अब ग्रुप एमा ग्रुप बी आज म यो भिडियोमा 25 देखि 30 मार्कको क्वेसन सल्भ गर्छु, त्यही भएर अब यो भिडियो चाहिँ फुल्ली कन्सन्ट्रेसनको साथ हेरौँ ल, अब के ध्यान उताउता नगरौँ। सबभन्दा सुरुमा अब ग्रुप ए को क्वेसन 11 नम्बरसम्म हुन्छ होइन। अब ग्रुप ए को क्वेसन एमसिक्यू हुन्छ, मैले एमसिक्यू गर्नतर्फ लागेँ नै। हजुरलाई केही प्रब्लम छ भने हाम्रो टिकटक अकाउन्ट अथवा यो युट्युबको कमेन्ट सेक्सनमा राख्नुहोस्, हामी त्यही बेला अब हजुरलाई कमेन्टमै रिप्लाई गरेर एन्सर दिनेछौँ सकेसम्म। तर अब ग्रुप बीको क्वेसन त्यहाँको त्यसरी गर्न त मिलेन, त्यही भएर मैले यो भिडियो बनाउनतर्फ लागेँ। अब ग्रुप बीको हाम्रो क्वेसन नम्बर 12 देखि सुरु हुन्छ। ग्रुप बीमा सबै क्वेसन 5 मार्क्सको आउँछ, हजुरहरू सबैलाई थाहा होला। अब हेर्नुहोस् त, सबभन्दा सुरुमा के क्वेसन सोधेको छ भन्दाखेरि हाम्रो write down the number of total terms in the expansion x plus a को पावरमा एन। यो 1 मार्क्सको क्वेसन हो। अब 1 मार्क्सको क्वेसन हो भने हामीले सिम्पली बुझ्नुपर्छ, यसलाई टाउको दुखाउनु पर्दैन, सिम्पली बुझ्नुपर्छ कि हामीलाई यो एक लाइनको एन्सर मात्र हुन्छ यसको। अब कति चाहिँ मान्छे हुन्छन् कि एक लाइनको क्वेसनमा पनि अब स्टेपमा स्टेप लेखिरहेको हुन्छन् कि स्टेप बाई स्टेप लेखिरहेको हुन्छन्, तर यो जे पाए त्यही 10 लाइन 20 लाइनसम्म पुर्याइदिन्छन् स्टेपहरू, तर त्यो केही गर्नु पर्दैन हामीले एक मार्क्सको क्वेसनलाई। अब कहिलेकाहीँ हाम्रो सिम्पली फर्मुला सोधिन्छ, मान्छेहरू कतिले डिराइभ पनि गरिदिन्छन् त्यति बेला, तर त्योहरू केही गर्नु पर्दैन। डाइरेक्ट एक मार्कको हो भने हामीले बुझ्नुपर्छ कि एक लाइनको एन्सर मात्र हुन्छ। एन्सर मिल्यो भने मार्क्स पाइन्छ, एन्सर मिलेन भने अब तपाईँ स्टेप लेख्नुहोस्, जेसुकै लेख्नुहोस्, मार्क्स पाइँदैन। त्यही भएर हामी क्वेसन के छ र हाम्रो यसको एन्सर एक्ज्याक्ट एन्सर के हुन्छ एक मार्क्सको त्यो पहिला सोच्नुपर्छ कि, अनि त्यसपछि गर्ने। सबभन्दा सुरुमा हाम्रो यो क्वेसन के दिएको छ भन्दाखेरि write down the number of total terms in the expansion of x plus a को पावरमा एन। यो बाइनोमियल थ्योरमको क्वेसन हो, हामी सबैलाई थाहा भइसक्यो। हाम्रो क्वेसनले के भन्न खोजेको छ, एक्स प्लस ए को पावर एन जुन छ एउटा एक्सपेन्सन, यसको अब टोटल नम्बर अफ टर्म्स कति हुन्छ? हामीले पढाएको छौँ बाइनोमियल थ्योरममा टोटल नम्बर अफ टर्म्स भनेको कति हुन्छ, एनको जुन पावर हुन्छ यो एन, एन प्लस वान, एनको भ्यालु जति हुन्छ त्यसमा प्लस वान एउटा एड अझै गरेर जति भ्यालु आउँछ त्यति नै हुन्छ टोटल नम्बर अफ टर्म्स। यहाँ कति आएको छ हेर्नुहोस् त, एक्स प्लस ए दिएको छ एक्सपेन्सन, एक्स प्लस ए को पावरमा एन, अहिले हाम्रो एनको भ्यालु एन मात्रै हो, त्यही भएर यसको टोटल नम्बर अफ टर्म हाम्रो एन प्लस वान हुन्छ। यसको सिम्पली लेख्दाखेरि के लेख्ने त, the total number of terms in the given expansion EXPANSIO expansion is n plus 1। यति लेख्यो भने हामीले एक मार्क्स आयो, अरू केही गर्नै पर्दैन, यताउता दायाँ बायाँ केही सोच्नु पर्दैन। Direct total number of terms in given expansion is, अब एनको ठाउँमा अब 7 आयो भने 7 plus 1 equals to 8, 6 आयो भने 6 plus 1 equals to 7, जे आउँछ त्यति यहाँ यो भ्यालु लेख्ने। यति लेख्यो भने हाम्रो एक मार्क्स आयो। अब हाम्रो क्वेसन नम्बर 12 को बीमा के सोधेको छ भन्दाखेरि यो सल्युसन, यो क्वेसन हो, सल्युसन गर्नुपर्छ यसको लागि। हेर्नुहोस् त के भनेको छ भन्दाखेरि find out the middle term in the expansion x plus 1 by 2 एक्सको पावरमा 7। यो एक्सपेन्सन एउटा दिएको छ, यसको मिडल टर्म 2 एक्सको पावर एनको भ्यालु कति आएको छ 7। अब यसकै हामीलाई मिडल टर्म होइन, मिडल टर्म भने टोटल नम्बर अफ टर्म सोधेको भए 7 प्लस 1 8 हुन्थ्यो। तर अब हामीलाई के सोधेको छ मिडल टर्म, अब यसको कति छ त मिडल टर्म। अब यो क्वेसन 2 मार्क्समा सोधेको रहेछ। सबभन्दा सुरुमा हेरौँ सल्युसनमा यसरी गर्दाखेरि सबभन्दा सुरुमा हाम्रो एनको भ्यालु फाइन्ड आउट गर्नुपर्छ। यहाँ एन भनेको म क्यापिटल एनले डिनोट गरेँ, हजुरलाई स्मल एनले डिनोट गर्नु छ भने स्मल एन नै गर्न पाइयो, मैले क्यापिटल एन राखेँ ल। एनको भ्यालु हाम्रो 7 आएको छ। 7 हाम्रो अड हो कि इभेन हो त्यो पहिला त्यो डिसाइड गरौँ त। 7 is odd, we all know that 7 is odd, and odd भएको कारणले गर्दा यसको दुईवटा मिडल टर्म हुन्छ। If even भएको भए it has only one middle term, तर यो हाम्रो 7को भ्यालु अड भएको कारणले गर्दा it has two middle terms, two middle terms, यो it has two middle terms भयो। अब टु मिडल टर्म्समा अब कुन कुन हो त, सबभन्दा सुरुमा फर्स्ट मिडल टर्मको लागि काम गरौँ न। For first middle term, for first middle term, अब फर फर्स्ट मिडल टर्म हाम्रो टीको भ्यालु कति हो, formula n plus 1 upon 2 हो। फर्स्ट मिडल टर्मको लागि फर्मुला यो हो, याद गरे, अरूलाई थाहा छैन भने, याद छैन भने यो घोकेर राख्नु। यो फर्स्ट मिडल टर्मको लागि n plus 1 by 2 हो।
अब इभेन नम्बर भएको भए पनि यति यो गर्ने अनि यसको कति टर्म आउँछ त्यो निकालेर छोडिदिने। तर हाम्रो अड आएको छ यसलाई एनको भ्यालु, त्यही भएर अर्को एउटा अझै फर्मुला हुन्छ। यो केही छैन, एन प्लस 1 बाई 2 अनि यहाँ लास्टमा प्लस 1 हुन्छ, अरू सिम्पलीमा एन प्लस 3 बाई 2 हुन्छ अर्को मिडल टर्मको फर्मुला। सबभन्दा सुरुमा यो मिडल टर्मको फर्मुला अब क्यालकुलेट गरौँ न। टी अब एनको भ्यालु हाम्रो कति आएको छ? 7 आएको छ। 7 प्लस 1 बाई 2 भनेको कति हो? 7 प्लस 1 8 हुन्छ, 8 डिभाइड बाई 2 भनेको 4 हुन्छ। टी फोर आयो। यो हाम्रो त यहाँ त टी फोर आयो, हामीले बुझिसक्यौँ कि टी फोर्थ टर्म नै हाम्रो यसको मिडल टर्म हुनेछ भनेर हामीले बुझ्यौँ। तर हामीलाई त अब आरको भ्यालु पनि चाहियो, आरको भ्यालु चाहियो नि। अब यो हाम्रो के भन्छ, अब यो अब कोफिसियन्ट निकाल्नको लागि सिएन कमा आर गर्नुपर्छ। CN comma R, combination of N comma R निकाल्नुपर्छ कि पर्दैन भन्नुहोस् त। अब एनको भ्यालु हामीले त 7 लेखिसक्यौँ, तर आरको भ्यालु कहाँबाट ल्याउने त? अब आरको भ्यालु भनेको यो टी फोरबाटै आउँछ। टी फोरलाई अब हामीलाई टिआर प्लस वानमा कन्भर्ट गर्नुपर्छ के टिआर प्लस वान। यसलाई टिआर प्लस वानमा कन्भर्ट गर्नको लागि 3 प्लस 1 लेख्न पाउँछु भन्नुहोस् त, यो प्लस 1 जस्ताको जस्तै, अनि यो आरको ठाउँमा 3 लेख्न पाउँछु, 3 प्लस 1 भनेको 4, यो सेटिस्फाई भयो टी फोर। अनि टी थ्री प्लस वान लेख्नु र थ्री टी फोर लेख्नु कुरा त उही हो, 3 प्लस 1 भनेकै लास्टमा 4 आउँछ। त्यही भएर हाम्रो अब बुझ्नुपर्छ कि अब हाम्रो यो आरको भ्यालु 3 हो। अब यसलाई क्यालकुलेट गर्नतर्फ लाग्नुपर्छ। अब कम्बिनेसन लेख्ने N comma R, N comma R, N भनेको कति आएको छ हाम्रो हेर्नुहोस् त मिडल टर्म्समा होइन, यो हाम्रो पावरमा कति आएको छ? एन 7 आएको छ। अनि त्यसपछि आरको भ्यालु कति छ? 3 छ होइन। अब हेर्नु त यो जुन एक्सपेन्सनको फर्स्ट टर्म के थियो त? फर्स्ट टर्म एक्स थियो। एक्समा अब फर्स्ट टर्मकोमा के हुन्छ, हामीले बाइनोमियल थ्योरीमा पढेको थियौँ एन माइनस are, an भनेको 7 माइनस are भनेको माइनस, अब आर भनेको 3 हो, त्यही भएर एन माइनस are गरेँ मैले इन्टु। अब अर्को जुन टर्म छ हाम्रो 1 बाई 2 एक्स, 1 बाई 2 एक्स, यसको पावरमा आर गएर बस्छ, आर गएर बस्यो। अब हेरौँ त सी सेभेन कमा थ्री, यो एक्सको पावरमा यो कति आउँछ हेर्नुहोस् त, यो 7बाट 3 गयो भने 4 आउँछ। अनि यहाँ हेर्नुहोस् म गर्छु, यहाँ यो 1 बाई टूको पावरमा 3 गयो भने 1 बाई 8 आउँछ, मैले डिभाइड बाई 8 गरिदिएँ। अब हेर्नुहोस् त यो के भन्छ एक्सको पावरमा मैले यो यसरी नै गरिदिन्छु, एक्सको पावरमा 3 आयो, पार्टिकुलरली मैले केही गरेको छैन, यो डिभाइड यो पावर गएर सेपरेट गरिदिएको छु, यति गरेँ होइन। अब सी हेर्नुहोस् त सेभेन कमा थ्री एक्सको पावरमा 4 अपन 8 यो आयो जस्ताको यो जुन एक्सको पावरमा 3 छ यो अब डिनोमिनेटर छ, अब यसलाई न्युमरेटर बनायो भने कति हुन्छ हेर्नुहोस् त, इन्टु एक्सको पावर माइनस 3 गर्न पाइन्छ। ल अफ इन्डेक्सेसको कारण हामीले इन्डिसेस पढाएको थियौँ 9 क्लासतिर, अनि त्यसमा त यही भनेको छ। अब यो जुन तल यसलाई डिनोमिनेटरमा छ त्यसलाई न्युमरेटरमा लगाउनको लागि पावरमा माइनस राख्ने यो न्युमरेटर बन्छ, बन्छ कि बन्दैन भन्नुहोस् त, बन्छ नि। अब त्यही गरेर अब बेस सेम छ भने पावरलाई एड गर्नुपर्छ, यहाँ सेभेन कमा थ्री अनि यहाँ base same seven x four minus three भयो डिभाइड बाई 8। अब हेरौँ त अब सी सेभेन कमा थ्री अब क्यालकुलेट गरौँ। अब हजुरलाई अब म्यानुअली क्यालकुलेट गर्नु छ भने गर्दा हुन्छ, तर अब क्यालकुलेटरको जमानामा अब स्मार्ट हुने हो नि हामी, अब इक्जाममा के अब म्यानुअली क्यालकुलेट गरेर बस्ने। अब हजुर मोस्टलीलाई यो ट्रिक त अब के क्यालकुलेटरमा कसरी कम्बिनेसन पर्मुटेसन निकाल्ने सबैलाई थाहा नै होला, यी थाहा छैन भने हेर्नुहोस् सबभन्दा सुरुमा हेर्नुहोस् हाम्रो एनको भए यहाँ हेर्नुहोस् त डिभाइडको माथि के दिएको छ, एनसिआर दिएको छ, अनि एउटा मल्टिप्लाईको माथिमा दिएको छ एनपिआर। यो हेर्नुहोस् यो एनपिआर एनसिआर, एनसिआर भनेको हाम्रो कम्बिनेसन निकाल्ने भयो, एनपिआर भनेको हाम्रो के भन्छ पर्मुटेसन निकाल्ने भयो। अब पर्मुटेसन निकाल्ने हामीलाई केही काम छैन, हामीलाई अहिले कम्बिनेसनसँग सरोकार छ। कम्बिनेसनसँग सरोकार छ भन्दाखेरि अब हाम्रो एनको भ्यालु पहिला के आयो, 7 आएको छ, अनि त्यसपछि सिफ्ट मैले दबाएँ, अनि त्यसपछि यो डिभाइडमा कम्बिनेसन चाहियो भने मैले कम्बिनेसन डिभाइड थिचेँ, अनि हेर्नुहोस् त सेभेन सी आयो। अब अर्को भ्यालु हाम्रो कति आएको छ, 3 आएको छ, मैले 3 गरेँ, यति गरेँ भने हाम्रो 35 यसको एन्सर आयो। 35 एक्सको पावर एक्स अनि divide by 8, 35 by 8, 35 by 8 divide by, यो त डिभाइड हुँदैन होला, ल यति छ, यति आयो हाम्रो एउटा मिडल टर्म, यति आयो हाम्रो एउटा मिडल टर्म। अब हाम्रो सेकेन्ड मिडल टर्म निकालौँ। अब यति आइसक्यो होइन, अब म जान्छु four second middle term, four second middle term हाम्रो एउटा मिडल टर्म यो हो, अनि अर्को सेकेन्ड मिडल टर्म निकालौँ। सेकेन्ड मिडल टर्ममा मैले के भनेको थिएँ भन्दाखेरि एन प्लस 1 बाई 2 अनि यहाँ आएर प्लस भइदिन्छ, अनि त्यसपछि अब यसलाई एलसिएम लिँदाखेरि यो माथि गएर 2 बस्छ, 2 प्लस 1 भनेको 3 अनि डिभाइड बाई 2, यो सिम्पली भनेको एन प्लस 3 बाई 2। यति यो नदेखाउँदा नि हुन्छ, डाइरेक्ट यो लेख्दा नि भयो, यति लेख्ने। अनि त्यसपछि अब एनको भ्यालु हाम्रो कति आएको छ हेर्नुहोस् त, माथि 7 नै आएको छ कि छैन भन्नुहोस् त, 7 आएको छ भन्दाखेरि T 7 plus 3 upon 2 यो भयो कति, 7 प्लस 3 भनेको 10 हुन्छ, 10 डिभाइड बाई 2 भनेको टी फाइभ भयो। हाम्रो टी फाइभ त आयो, तर अब हाम्रो एनको भ्यालु आइसकेको छ, आरको भ्यालु फेरि अननोन भयो हाम्रो यो टर्मको लागि, यो टर्मको लागि आरको भ्यालु अननोन भयो भने यसलाई हामी टिआर प्लस वानमा रिप्रेजेन्ट गर्ने। टिआर प्लस वानमा रिप्रेजेन्ट गर्दाखेरि यसलाई 4 प्लस वानमा लेख्न पाउँछु नि।
पाउँछु। अब त्यसै गरी अब यो माथिकै अब फर्मुलालाई अब यो प्रोसेस गरौँ न। C7 हाम्रो एनको भ्यालु आइसक्यो। अनि त्यसपछि अब म अलिक फास्ट गर्छु ल, पिर नमान्नु होला। 7 माइनस 4 अनि त्यसपछि 1 अपन 2 एक्सको पावरमा 4 इक्वल्स टु, मैले अघि नै सम्झाइसकेको छु, त्यही भएर म अहिले अलि फास्ट गरेँ। अब अलि फास्ट हुनु पऱ्यो नि, अब इक्जाम नजिक आइसक्यो, 10 दिन त होइन, 20 दिन मात्र बाँकी होला इक्जामको। अनि अहिले पनि स्लो गरेर बस्यो भने त सकिहाल्यो नि। 2को पावरमा पनि 4 अनि 1 बाई एक्सको पावरमा पनि 4 इक्वल्स टु, मैले फेरि अब क्यालकुलेटर युज गरेँ, 7 4, यो पनि 35 आयो होइन, 35 7 35 नै आयो, ठिकै छ, 35 जतिसुकै आओस्। एक्सको पावरमा 3, यो माइनस 4 जान्छ, 1 बाई अपन 2को पावरमा यो त 16 हुन्छ होइन। अनि त्यसपछि यसको एन्सर कति आउँछ होला, 35 by 16 into 1 by x आउँछ। यति नै हाम्रो सेकेन्ड मिडल टर्म। यसलाई 35 upon 16 into ए हेर्नुहोस् त, यो 3 माइनस 4 गऱ्यो भने कति आउँछ यहाँ, 3 माइनस 4 गऱ्यो भने एक्सको पावरमा माइनस 1 हुन्छ। यसलाई म 1 बाई एक्स लेख्न पाउँछु नि। यति हो हाम्रो middle term. So it has two middle terms. यति गऱ्यो भने 2 मार्क्स हाम्रो खल्तीमा आयो। फर्स्ट मिडल टर्म हाम्रो यति आयो, 35 by 8 into x. अनि सेकेन्ड मिडल टर्म हाम्रो के आएको छ त, 35 upon 16 into 1 by x आयो। यति गऱ्यो भने हाम्रो 2 मार्क्स आयो। हाम्रो यो 2 मार्क्स 1 3 मार्क्सको क्वेसन सक्यो। अब हाम्रो अर्को क्वेसन के छ भन्दाखेरि यहाँ मैले क्वेसन लेखेर राखेको छु, हेर्नुहोस् त। अब क्वेसन के छ, what is the sum of the cubes of first n natural numbers भनेको छ। सम अफ the cubes भनेको छ। हामीले सिक्वेन्स सिरिजमा के पढेको छौँ भन्दाखेरि अब सम अफ the क्युब्सको फर्मुला के थियो भन्नुहोस् त। हामीले square sum of the squares पनि पढाएको छौँ, अहिले 12 क्लासको हामीले डिराइभ गरेरै देखाएको छौँ। तर यहाँ 1 मार्क्सको क्वेसन हो भने डिराइभ गर्नतर्फ लाग्नु पर्दैन। अब सिम्पली म यहाँ लेखिदिने, let the sum be SN. एसएनलाई हामी एसएनले डिनोट गर्छौँ समलाई। अनि त्यही भएर अब एसएनको फर्मुला के, हाम्रो फर्मुला त याद घोक्नै पर्ने हुन्छ, फर्मुला नघोकी त यहाँ अब सुख छैन। एन प्लस 1 मैले त घोकेर राखेको छु, हजुर पनि घोकेर राख्नुहोस्। यही हो हाम्रो formula, sum of cube of first natural number. First n natural नम्बरको सम अफ क्युब्सको formula n n plus 1 upon 2को whole square. यति हो हाम्रो फर्मुला। यो घोक्नै पर्छ हजुरहरूले। अब यस्तो 1 मार्कको अब कन्सेप्चुअल क्वेसनहरू आयो, त्यही भएर यो घोकेरै राख्नुपर्छ। यति लेख्यो भने हाम्रो फेरि 1 मार्क्स आयो। केही छ यो क्वेसनमा हेर्नुहोस् त, केही छैन गाह्रो। अब हामीले फर्मुला घोकेरै राख्नुपर्छ। अब फर्मुला लेख्नु भयो भने त अब लेख्नै पाइँदैन, अब इक्जाममा टलाएर बस्नुपर्छ। तर त्यही भएर फर्मुला घोक्नेतर्फ लाग्नुहोस्। अब हाम्रो 12 क्लासको क्वेसनमा अब सबै कन्सेप्चुअल क्वेसन सोध्छ, फिजिक्स होस्, केमिस्ट्री होस्, म्याथ होस् अथवा जेसुकै होस्, सबै कन्सेप्चुअल क्वेसन सोध्छ। अब कसै अब यो बेकारमा यो थ्योरी सेउरी केही सोध्दैन, सबै कन्सेप्चुअल क्वेसन सोध्ने। त्यही भएर हामीलाई अब मेन जुन फर्मुला हुन्छ, फ्रेमवर्क भनेको कुनै पनि लेसनको म्याथमा फ्रेमवर्क भनेकै फर्मुला हो। फर्मुला नजानेसम्म एक्सर्साइज सल्भ हुनै सक्दैन। झन् क्यालकुलस त अझै गर्न सकिन्न। त्यही भएर क्यालकुलस यता यो सिक्वेन्स सिरिजहरूको फर्मुला योहरू सबै घोकेरै राख्नुपर्छ। ल यति गरेर यति हो, बढी गफ नदिउँ। यो क्वेसन नै सक्यो। अब त्यसपछि हाम्रो यो 4 मार्क्सको क्वेसन सक्यो। मैले त्योमा मिडल टर्म्सवाला दुईवटा अनि एउटा नम्बर अफ टर्म्स 3 मार्क्स सक्यो। 3 यो 1 4 अनि यो 1 मार्क्सको क्वेसनमा सोधेको रहेछ। यो क्वेसन भनेको अब हेर्नुहोस्, जेड इक्वल्स टु, हेर्नु कम्प्लेक्स नम्बरको क्वेसन आयो। कम्प्लेक्स नम्बरको हजुरहरूलाई इफ केही प्रब्लम, कम्प्लेक्स नम्बर त सबभन्दा सजिलो हो। If problem हुँदैछ भने कम्प्लेक्स नम्बरमा तपाईँहरू मैले भिडियो बनाएर राखिसकेको छु पार्ट 1 र पार्ट 2 कम्प्लेक्स नम्बरको। त्योमा मैले हरेक detail to detail A to Z step by step के कसरी गर्ने मैले त्योमा त्यो भिडियोमा डिस्कस गरेको छु पार्ट 1 को भिडियोमा र पार्ट 2 को भिडियोमा। अब सम अफ the cube पनि निकाल्ने सिकाएको छु मैले, एन्थ रुट निकाल्ने सिकाएको छु, डिमोइभ्रिज थ्योरम के हो कसरी हो सबै मैले त्यो भिडियोमा सिकाएको छु। तपाईहरुलाई if confusion छ भने त्यहाँ गएर हेर्नुहोस्, हजुरहरूको पुरै कन्फ्युजन क्लियर हुनेछ। ल यहाँ हेर्नुहोस्, हाम्रो दुईटा कम्प्लेक्स नम्बर दिएको छ। Z1 equals to R1 cos theta 1 plus I sine theta 1 दिएको छ। एउटा Z2 भनेको अर्को complex number R2 cos theta 2 plus I sine theta 2 भनेको छ। अब Z1 into Z2 गर्दाखेरि के हुन्छ? Z1 into Z2 भनेको R1 र R2 मल्टिप्लाईमा बस्छन् यसको मोडलस, अनि कस अब आर्गुमेन्ट अथवा एम्प्लिच्युड। अब किन यसलाई अब आर्गुमेन्ट एम्प्लिच्युडहरू भन्छौँ? इफ हजुरलाई केही कन्फ्युजन छ भने त्यो भिडियो गएर हेर्नुहोस्, मैले पोस्ट गरिसकेको छु युट्युब च्यानलमा। अब theta 1 plus theta 2 यसको argument theta 1 plus theta 2 भएर बस्छ, अनि त्यसपछि I sine theta 1 plus theta 2 भएर यो नि बस्छ। यति भयो। अब हामीलाई क्वेसनमा के सोधेको छ? Find the modulus of Z1 into Z2। अब मोडलस भनेको के हो? हाम्रो यो R1 into R2 हो कि होइन? त्यही भएर therefore the modulus of The modulus of Z1 into Z2 is R1 into R2। यति हो हाम्रो मोडलस। अब इफ हामीलाई इक्जाममा सोध्यो भने अब मोडलसको ठाउँमा आर्गुमेन्ट सोध्यो भने के गर्ने त? What is the argument of Z1 into Z2? The argument of Z1 into Z2 is theta 1 plus theta 2। अब थिटा 1 हेर्नु, Z1 into Z2 भन्यो भने theta 1 plus theta 2 plus गर्ने आर्गुमेन्टलाई, दुइटैको अब आर्गुमेन्टलाई, एङ्गललाई, अथवा इफ डिभाइडमा सोध्ने Z1 divide by Z2 भयो भने माइनस राखिदिनु, त्यति हो। यति गऱ्यो भने फेरि हाम्रो 1 मार्क्स आयो, 5 मार्क्सको क्वेसन सल्भ भइसक्यो। अब हामी ढिला नगरी क्वेसन नम्बर 13 नम्बरतर्फ लागौँ न। 13 नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि यो क्वेसन आयो हाम्रो अब पर्म्युटेसनबाट। के भनेको छ हेर्नुहोस् त, how many 3 digit numbers can be formed from the digits 1 2 3 4 7 8 9। अनि यो 2 मार्क्सको क्वेसनमा सोधेको छ। अब हेर यहाँ अब विथ रिपिटिसन विदाउट रिपिटिसन केही भनेको छैन भने हामीलाई विथ रिपिटिसनबाट जानुपर्छ। केही तोकेको छैन भने विथ रिपिटिसन हामीलाई रिपिट गर्न पाइयो भनेर बुझ्नुपर्छ। सबभन्दा सुरुमा हेर्नुहोस् त हामीलाई के भनेको छ, 3 डिजिट प्ले नम्बर निकाल्नको लागि। 3 डिजिट नम्बर भनेको यहाँ एउटा भयो, एउटा दुईवटा र यो तिनवटा भयो। हेर्नुहोस् त हाम्रो कतिवटा छ एनको भ्यालु हाम्रो कतिवटा छ एउटा हेर्नुहोस् त, हाम्रोसँग चोइस कतिवटा छ, एउटा यो चोइस भयो, एउटा 2 भयो, 3 तिनवटा चोइस, चारवटा चोइस, पाँचवटा चोइस, छवटा चोइस, सातवटा चोइस, सातवटा चोइस भयो कि भएन? म यहाँ विथ रिपिटेसन छ भने यहाँ हेर्नुहोस् त वान्स प्लेसमा म यहाँ सातवटा भ्यालु राख्न पाइन्छ। मसँग चोइस त सातवटा छ, टेन्स प्लेसमा पनि त सातवटा छ, हन्ड्रेड प्लेसमा पनि सातवटा छ, मसँग तिनटैमा सातवटा। यहाँ हेर्नुहोस् त म लेख्छु number of choices for ones place equals to 7, number of choices for tenth place, ones ONES हुन्छ होला, जेसुकै होस् ल, टेन्थ प्लेस यसो पनि हाम्रो सातवटा छ। सात किन लेख्यो भन्दाखेरि हाम्रो सातवटा चोइस दिएको छ, 1 2 3 4 अनि 5 6 7 आयो होइन। अनि त्यसपछि number of choices for hundred place, HUNDREDTH 100 PLAC place, यो पनि 7 आयो, सबै आयो। अब by basic principle of counting, by basic principle of counting PRINCIPLE principle of COUNTING counting, total number of choices कतिवटा छन् त? Total number of choices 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 equals to 7 into 7 into 7। यति गऱ्यो भने हाम्रो 2 मार्क्स आउँछ। 7 into 7 into 7 कति हो हेर्नु त, 7 into 7 into 7 भनेको 343, 343। हाम्रो यहाँ हेर्नुहोस् अब यसको कन्क्लुजन के आयो त, हामीले जुन यो सातवटा जुन डिजिटहरू दिएको छन् 1 2 3 4 7 8 9, योबाट हामीले 3 डिजिट नम्बर 343वटा बनाउन सक्छौँ। यति लेख्यो भने हाम्रो 2 मार्क्स आइसक्यो। ल अब हामी लागौँ 13को बी नम्बर क्वेसनमा। अब हेर्नुहोस् 13को बी नम्बर क्वेसनमा यो क्वेसन लास्टै लामो जान्छ, यो क्वेसन लास्टै लामो क्वेसन हो, 3 मार्क्समा सोधेको रहेछ। हेर्नुहोस् के भनेको छ, using inverse matrix method solve, ए तिनवटा हामीलाई इक्वेसन दिएको छ होइन, अनि त्यही भएर इन्भर्स म्याट्रिक्स मेथड युज गरेर हामीलाई यो क्वेसन अब एक्स वाइ जेडको भ्यालु निकाल्न भनेको छ। इफ हामीलाई क्रेमर्स रुल सोधेको भए हामीलाई छिटै सजिलैले बन्छ, यो पनि सजिलो त सजिलो हो, तर हल्का अब गाह्रो जस्तै हुन्छ योमा। अब डिटर्मिनेन्ट निकाल्ने, अब एडजोइन्ट निकाल्ने, एडजोइन्ट 3 बाई 2 बाई 2को एडजोइन्ट निकाल्नु त सजिलो छ, केही छैन, एडी माइनस बिसी गरिदिने। तर अब होइन उता त्यो चेन्ज गरिदिने, सरी ल, अब कलम र रो चेन्ज गरिदिने अनि साइन चेन्ज गरिदिने, त्यति भयो भने हाम्रो 2 बाई 2को सकिन्छ। तर 3 बाई 3को हाम्रो एडजोइन्ट निकाल्न लास्टै गाह्रो छ नि, गाह्रो त होइन तर त्यो झ्याउवाला प्रोसेस हुन्छ लास्टै। अब म ढिला नगरी म क्वेसनतर्फ लाग्छु। हाम्रो हेर्नुहोस् x minus 2y minus z equals to minus 7 एउटा इक्वेसन आयो। अब यसको म पुरै सल्युसन गर्दिनँ, अब म एडजोइन्ट निकालेर देखाइदिन्छु हजुरहरूलाई, अनि एडजोइन्ट पछिको प्रोसेस आफै गर्नु होला। म यो पुरै गर्नतर्फ लागिनँ, बेकारमा यो लामो भिडियो बन्छ। हामीले योहरू त 10 क्लासमै पढाएछौँ, 10 क्लासमा पढेको छैनौँ भन्नुहोस् त, पढेको छौँ नि, त्यही भएर म यो बढी गर्नतर्फ लाग्दिनँ। 8z equals to 13, यो तिनवटा इक्वेसन दिएको छैन हाम्रो। अब तिनवटा इक्वेसनलाई हाम्रो म्याट्रिक्स फर्ममा सल्भ गर्नुपर्छ। म्याट्रिक्स फर्ममा लगाउँदाखेरि हेर्नुहोस् अब सबैको एक्स एक्स एक्सको म यसलाई ए एउटा म्याट्रिक्समा मानिदिन्छु ए भन्ने। अब सबैको एक्सको कोफिसियन्टलाई लेखौँ पहिला 1 2 3। अब वाइको कोफिसियन्ट कति आएको छ, -2 1 अनि -5। अनि त्यसपछि अब जेडको कोफिसियन्ट कति छ, यहाँ 1 छ होइन, अनि त्यसपछि यहाँ -1 छ यहाँ हेर्नुहोस्, अनि यहाँ +1 दिएको छ, यहाँ 8 आयो। यो एउटा म्याट्रिक्स भयो। अब हामीलाई जुन कन्सट्यान्ट टर्म छ, अब कन्सट्यान्ट टर्मलाई पनि त लेख्नु पर्यो। एउटा म्याट्रिक्स म यहाँ अब म्याट्रिक्स इक्वल्स टु म सीमा, अब यहाँ हेर्नुहोस् सी मानिदिन्छु यसलाई। अब म्याट्रिक्स इक्वल्स टु सी मानिदिन्छु भन्दाखेरि म अब यसलाई हामीले सबभन्दा सुरुमा यसलाई एएक्स प्लस एएक्स इक्वल्स टु सीको फर्ममा रिप्रेजेन्ट गर्नुपर्छ। ए म्याट्रिक्स आइसक्यो मेरो। अब सी म्याट्रिक्स भनेको यो कन्सटेन्टहरूको म्याट्रिक्स हुन्छ, -7 0 र 13 आउँछ। अब हामीलाई भेरिएबल के के छन् त, एक्स वाइ जेड छन् कि छैनन्? एक्स म्याट्रिक्समा हाम्रो एक्स वाइ जेड आउँछ। यसलाई अब रिप्रेजेन्ट गर्दाखेरि अब हेर्नुहोस्, यो यसले योलाई मल्टिप्लाई गर्ने अनि त्यसपछि यसको लास्टको एन्सर यो आउँछ। यति गऱ्यो होइन। अब सबभन्दा सुरुमा हाम्रो अब म्याट्रिक्सको इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन, सबभन्दा सुरुमा इन्भर्स म्याट्रिक्स मेथडमा इन्भर्स निकाल्नु पर्यो। इन्भर्स निकाल्नुको लागि म्याट्रिक्सको इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन भनेर हामीलाई कसले भन्छ भन्नुहोस् त, हामीलाई अब डिटर्मिनेन्टले भन्छ। ए को पहिला अब हामी डिटर्मिनेन्ट निकाल्नतर्फ लाग्यौँ। ए को डिटर्मिनेन्ट निकाल्नको लागि हेर्नुहोस् त, मैले यहाँ राख्छु। अब ए को डिटर्मिनेन्ट निकाल्नको लागि हेर्नुहोस्, मैले त्यो केही गरेको छैन, पहिले त्यही म्याट्रिक्स म सार्छु। पहिला -2 -1 आयो होइन, अनि 2 1 1 3 -5 8 यति आयो हाम्रो यो म्याट्रिक्स दिएको छ। अब यसको डिटर्मिनेन्ट निकाल्नको लागि अब मान्छेलाई गाह्रो जस्तो लाग्छ, तर गाह्रो होइन, अब सिम्पली हो। अब हेर्नुहोस्, हामी अब स्मार्ट छौँ मान्छे, अब इक्जाममा अब त्यो बेकारमा अब यो डिटर्मिनेन्ट निकाल्नै धेरै टाइम लाग्छ कि, त्यही भएर अब डिटर्मिनेन्ट निकाल्नको लागि म एउटा अब ट्रिक सिकाइदिन्छु। हेर्नुहोस्, सबभन्दा सुरुमा हाम्रो पहिला फर्स्ट म्याट्रिक्स लिन्छ होइन, अनि त्यसपछि यो दुइटा सबै क्यान्सल गरेर अनि यहाँ 8 होइन 1 1 -5 8, अनि त्यसपछि यहाँ के आएको छ भने -2, अनि -2 भनेको यो कति हो हाम्रो ए1, अनि 1, अनि यो 1 फर्स्ट रो अनि सेकेन्ड कलम हो भने यहाँ माइनस आउँछ, अनि -2 जस्ताको त्यस्तै यति, अनि त्यसपछि 2 3 1 8 लेखेँ मैले। अनि त्यसपछि यहाँ -1 जति लेख्यो भने यहाँ प्लस हुन्छ, तर प्लस माइनस भएर माइनस बसिदिन्छ। अब यो मैले यो 1, 3 लेखेको छु, 1 3 लेखेको छु, फर्स्ट रो र थर्ड कलम, फर्स्ट रो र थर्ड कलम पुरैलाई छोप्ने अनि बाँकी भएको सबै एलिमेन्टलाई लेख्ने 2 1 3 -5 यति लेखेँ। अनि अब म सल्भ गर्दिनँ, डाइरेक्ट म क्यालकुलेटरबाट गर्छु। अब कति गरेर बस्ने, त्यही भएर म डाइरेक्ट क्यालकुलेटरबाट गर्छु। यसलाई हेर्नुहोस्, अब हेर्नुहोस् सबभन्दा सुरुमा कसरी गर्ने, म हजुरलाई आउँछ होला तर आउँदैन भने सिक्नुहोस्। सबभन्दा सुरुमा हेर्नुहोस्, अन गर्ने अनि त्यसपछि मोडमा जाने, मोडमा आएर त्यसपछि यहाँ हेर्नु त 6 नम्बर म्याट्रिक्स दिएको छ, मैले 6 थिचेँ। अनि सबभन्दा सुरुमा मैले म्याट्रिक्स ए राख्छु, अनि हाम्रो म्याट्रिक्स कति छ, 3 बाई 3 को दिएको छ, त्यही भएर मैले 1 लेख्छु, 1 लेख्छु। मैले यहाँ हेर्नुहोस् 3 बाई 3 को म्याट्रिक्सको फर्मेट आइसक्यो। यो फर्मेट आइसकेपछि यहाँ हेर्नुहोस्, अब सबभन्दा सुरुमा म ए म्याट्रिक्स एलिमेन्ट राख्छु। सुरुमा 1 दिएको छ, अनि त्यसपछि -2, त्यसपछि 1, त्यसपछि 2, त्यसपछि 1, त्यसपछि फेरि 1, त्यसपछि 3, त्यसपछि -5, त्यसपछि 8 आयो, यति आयो होइन। अब त्यसपछि यति मैले डेटाहरू राखिसकेँ। त्यसपछि मैले एसी दबाएँ, एसी दबाएँ। अब हजुरहरू भन्नुहुन्छ होला कि अब ल सबै डेटा त गइसक्यो, गएको छैन। अब हामी हेरौँ, अब सिफ्ट क्लिक गर्ने अनि त्यसपछि हेर्नुहोस् त अब कति नम्बर म्याट्रिक्स दिएको छ त, यहाँ हेर्नुहोस् त 4 नम्बर म्याट्रिक्स दिएको छ, मैले 4 नम्बर क्लिक गरेँ। अब हामीलाई के चाहियो त, डिटर्मिनेन्ट चाहियो। डिटर्मिनेन्ट चाहियो भने 7 नम्बर क्लिक गर्ने। डिटर्मिनेन्ट फेरि अब यो डिटर्मिनेन्ट आयो यहाँ, अब फेरि हामीलाई के को डिटर्मिनेन्ट चाहियो त, म्याट्रिक्स ए को डिटर्मिनेन्ट चाहियो, त्यही भएर सिफ्ट दबाएँ मैले। अनि त्यसपछि फेरि 4 नम्बर म्याट्रिक्स गरेँ, अनि त्यसपछि हाम्रो 3 नम्बर म्याट्रिक्स ए थियो, अनि यति गऱ्यो भने हाम्रो डिटर्मिनेन्ट आइसक्यो। ल 26 हाम्रो यसको डिटर्मिनेन्ट। अब यो सल्भ गरेर देखाउनु पर्दैन, हाम्रो इक्जाममा अब यो गऱ्यो भने धेरै टाइम लाग्छ। यति गरेर डाइरेक्ट 26 लेख्ने, which is not equals to 0, so matrix exist, so inverse exist, inverse exist. अब यहाँ हाम्रो 0 भएको भए अब हाम्रो जुन इन्भर्स म्याट्रिक्स एक्जिस्ट गर्दैन, त्यही भएर हाम्रो म्याट्रिक्स एक्जिस्ट त गर्यो, अब एक्जिस्ट गरिसक्यो। अब हामीलाई अब यसको एडजोइन्टतर्फ लाग्नुपर्छ के। अब एडजोइन्ट निकाल्ने कसरी? अब एडजोइन्ट निकाल्नुको लागि पहिला हामीले कोफ्याक्टर जान्नुपर्छ के। अब कोफ्याक्टरको लागि हामी सबभन्दा सुरुमा हाम्रो A11 यसलाई मान्छौँ हामी, A22 यसलाई मान्छौँ, A12 यसलाई मान्छौँ, A13 यसलाई मान्छौँ, A31 यसरी, A21 भनेर यसरी जान्छौँ हामी। ल अब A11 निकाल्नको लागि हामी यसलाई पनि छोरपौँ, यसलाई पनि छोपिदिउँ। अब यति दुइटैमा हेर्नुहोस् त, अब यति दुइटैको अब यो यति भएर 2 बाई 2 डिटर्मिनेन्ट बन्यो, 2 बाई 2 को। अब यतिको डिटर्मिनेन्ट निकालौँ। 2 बाई 2 भनेको डिटर्मिनेन्ट, 2 बाई 2 को डिटर्मिनेन्ट निकाल्नुको लागि कति हुन्छ, 8 इन्टु 1, हेर्नुहोस् त 8 इन्टु 1 अनि माइनस, अनि त्यो कति रहेछ 5 into 1 minus 5 into 1 minus 5 into 1 कति आयो हाम्रो 13 आउँछ। अब हेर्नु, अब A11 आयो, अब त्यसपछि A12, A12 भनेको ए फर्स्ट रो अनि सेकेन्ड कलम, सेकेन्ड कलम छ भने अब जुन हेर्नुहोस् 2 जुन जुन रोमा आएको छ र जुन जुन कलममा आएको छ त्यो सबैलाई छोपिदिने, यसलाई पहिला छोप्ने र यसलाई छोप्ने। यति छोपेपछि हाम्रो के हुन्छ, यो टी छोपेँ मैले, हाम्रो कुन कुन बाँकी बच्यो हेर्नुहोस् त, 2 र 3 बाँकी बच्यो र 1 र 8 बाँकी बच्यो। अब 2 र 3 र 1 र 8 को अब म म्याट्रिक्स निकाल्नुपर्छ भन्दाखेरि अब डिटर्मिनेन्ट निकाल्नु पऱ्यो भने के हुन्छ, 8 1 8 2 16 हुन्छ, 16 माइनस 3 गऱ्यो भने कति आउँछ, 13 हुन्छ। मैले 13 ल्याएँ। अब हेर्नुहोस्, अब यो 2 प्लस 1 भनेको कति हो, 3 हो। यो 2 प्लस 1 भनेको 3 भयो भने यो अड नम्बर आयो। अड नम्बर आउने बित्तिकै यहाँ मैले माइनस लगाइदिन्छु। यहाँ हेर्नुहोस्, इभेन नम्बर आएको थियो भने म यहाँ प्लसको प्लस नै भयो, यहाँ माइनस आयो भने माइनस नै राख्ने, 1 प्लस 1 भनेको इभेन आयो। यहाँ 2 प्लस 1 भनेको 3 अड आयो भने यहाँ 13 प्लस 13 आएको थियो भने हाम्रो माइनस 13 आउँछ। अब A13 गरौँ। A13 भनेको त हाम्रो फेरि इभेन नम्बर हो। 3 प्लस 1 भनेको कति हो भन्नुहोस् त? ए 3 प्लस 1 भनेको इभेन हो कि होइन? 4, 3 प्लस 1 इक्वल्स टु 4, अनि 4 भनेको इभेन हो, 4 भनेको इभेन हो भन्दाखेरि अब हामीले प्लस माइनस माइनस राख्नु परेन। अब हाम्रो 1, 3 म्याट्रिक्स छोपौँ। यो 3 1, यो फर्स्ट रो र थर्ड कलम, यो यति छोप्यो भने हाम्रो कति आउँछ हेर्नुहोस् त, 2 माइनस 5 र 1 र 3 आयो। अब यसको डिटर्मिनेन्ट निकाल्नलाई के गर्नुपर्छ हेर्नुहोस् त, 2 into minus 5 minus 3 into 1 कति आयो? माइनस 5 माइनस 10 आउँछ। ल यो माइनस 10 इन्टु माइनस 3 गऱ्यो भने माइनस 13 आउँछ। यो माइनस 13, यो माइनस 13 जस्ताको त्यस्तै आयो। इफ अब हेर्नुहोस् त 3 प्लस 1 4 हो, इफ यो इभेन हो भने हामीले माइनसले मल्टिप्लाई गर्नु राख्नु परेन। If odd आएको भए हामीले यहाँ इभेनले मल्टिप्लाई बाई माइनस गर्नु पर्थ्यो, अनि त्यसपछि यो लास्टमा 13 आएर बस्थ्यो। हाम्रो फर्स्ट रोको काम सक्यो। अब सेकेन्ड रोमा जाउँ। A21, A21 हाम्रो कति हो? 2 प्लस 1 3 माइनस आउँछ यहाँ। ल अब हेर्नुहोस् 2 प्लस 1 भनेको 3 हो, 3 भनेको अड नम्बर हो, अड नम्बर हो भने हामीले माइनस राख्ने। अब हामी यो हेर्नुहोस् 2 र 1, यो 2 सेकेन्ड रो पहिला छोप्नुपर्छ अनि फर्स्ट रो फर्स्ट कलम छोपौँ। सेकेन्ड रो अनि फर्स्ट कलम छोप्यो भने कति बच्यो? यहाँ माइनस 2 बच्यो, यहाँ माइनस 5 बच्यो, यहाँ माइनस 1 बच्यो, यहाँ माइनस 1 होइन, माइनस 1 र 8 बच्यो। अब हामी हेर्नुहोस् त यति यो चारवटा बच्यो भने अब हेर्नु माइनस 2 इन्टु 8 माइनस माइनस 5 इन्टु माइनस 1 बच्यो होइन। अनि 8 बजे 8 2 माइनस 16 आयो होइन, अनि यहाँ 5 आउँछ। अनि त्यसपछि माइनस 16 माइनस 5 कति आयो? माइनस 16 प्लस 5 गऱ्यो भने कति आउँछ? माइनस 21 आउँछ कि आउँदैन भन्नुहोस् त। त्यही भएर यसको भ्यालुमा माइनस 21 इक्वल्स टु यहाँ हेर्नुहोस् यो यसको आफ्नै पहिलाको माइनस अनि त्यसपछि 2 प्लस 1 भनेको 3 हो, 3को आफ्नो एउटा अर्को माइनस पनि आउँछ, त्यही भएर यो 21मा लाग्यो। अब A22 गर्ने अनि A22 को म गरेर गरौँ, झ्याउ लाग्दैछ मलाई गर्न, तर नि गर्छु ल। यो सेकेन्ड रो र सेकेन्ड कलम म अब बढी एक्सप्लेन गर्दिनँ, डाइरेक्ट म गरिदिन्छु। 8 1 8 प्लस 16 माइनस 3 गऱ्यो भने कति आउँछ? 16बाट 3 गयो भने 13 आउँछ। यो इभेन भएको कारणले मैले माइनस राखेन। ए अब 2 3 गरौँ। A23 गर्दाखेरि कति आयो? A23 यो 2 आयो, यो 3 आयो, यो 2 र यो 3 गयो भने कति आउँछ? यति नै। A2 अनि 3, यो 2 अनि 3 कति आउँछ अब? माइनस 5 माइनस 5 माइनस अनि 3 2 6 आउँछ होइन, माइनस प्लस माइनस अनि भनेको यो प्लस आउँछ, यो आएर माइनस आयो। अब हामी A31 तर्फ लागौँ। अब A31 मा फेरि अब म के गर्छु, ए थर्ड रो अनि फर्स्ट कलमलाई छोपिदिन्छु। थर्ड रो र फर्स्ट कलम छोप्यो भने कति आउँछ? माइनस 2 इन्टु 1 भनेको माइनस 2 हुन्छ, माइनस 2 अनि माइनस 2 अनि माइनस अनि त्यसपछि माइनस 1 भनेको माइनस 2 अनि माइनस 1 भनेको कति हुन्छ? माइनस 3 आउँछ। यसको भ्यालु माइनस 3। 3 1 भनेको इभेन भएको कारणले गर्दा मैले माइनस मल्टिप्लाई गरेन। अनि A33 भने A32 भनेको अब कति हो? यो र यो छोपिदिने अनि यसपछि कति आउँछ? कति आयो? 1 इन्टु 1 भनेको 1 आउँछ, 1 माइनस अनि यहाँ 2 इन्टु माइनस 1 भनेको 1 माइनस माइनस 2, 1 माइनस माइनस प्लस 2 भनेको 3 आउँछ। यो पनि 3 आयो ल। अनि 3 प्लस 2 भनेको 5 हो, 5 भनेको त अड हो, अड हो भने यहाँ मैले माइनस राखेँ। अनि त्यसपछि A33 गरौँ। A33 कति आएको छ? यो र यो छोपिदिने अनि सबै लेखिदिने। अनि 1, 1 यो भयो, 1 इन्टु 1 भनेको 1 अनि माइनस माइनस 2 इन्टु 2 भनेको 1 माइनस अनि माइनस 4 आयो अनि 1 प्लस 4 भनेको 5 आयो। यो 3 प्लस 3 भनेको 6 हुन्छ, 6 भनेको इभेन हो, त्यही भएर मैले यो 5 राखेँ। अब हामी हेरौँ योहरू सबै कोफ्याक्टर निस्क्यो। अब कोफ्याक्टरको अब म्याट्रिक्स बनाऊँ, A11, A22, A33। अब म्याट्रिक्स अफ कोफ्याक्टर गऱ्यो भने कति आयो? A11 अब 13 माइनस 13 माइनस 13 अनि 21 13 माइनस 1 माइनस 3 माइनस 3 5 आयो। यति यो म्याट्रिक्स आयो। अब यसको एडजोइन्टको लागि एडजोइन्ट अफ ए, एडजोइन्ट निकाल्नको लागि अब के गर्ने? एडजोइन्ट अफ ए को लागि अब यसको ट्रान्सपोज गरिदिने। ट्रान्सपोज भनेको के हो? रोलाई कलममा, कलमलाई रोमा। सरी 13 अनि यो रोलाई कलममा चेन्ज गर्दा 13 माइनस 13 माइनस 13 21 13 माइनस 1 माइनस 3 माइनस 3 5। यो आयो हाम्रो एडजोइन्ट आइसक्यो। अब हामीले अब त्यो फर्मुला लगाउनुपर्छ के ए इन्भर्स निकाल्नको लागि के गर्नुपर्छ भन्नुहोस् त? Adjoint of A divide by अनि के छ हाम्रो डिटर्मिनेन्ट अफ ए।
अब डिटर्मिनेन्ट अफ ए निकाल्ने, अब यहाँबाट हामीलाई अब ए इन्भर्स निकाल्नुपर्छ, एडजोइन्ट अफ ए अनि डिटर्मिनेन्ट अफ ए हाम्रो 26 के आएको छ कि छैन, 26 आएको छ, अनि त्यही राख्ने, अनि त्यसपछि हाम्रो सल्भ गर्ने, यहाँबाट ए इन्भर्सको भ्यालु आउँछ। अनि त्यसपछि हामी के गर्ने, अब एक्स इक्वल्स टु हाम्रो एक्स यहाँ निकालेको छ हेर्नुहोस् त, एक्स राखेको छौँ कि छैन एक्स वाइ जेडको, त्यही भएर x equals to A inverse into C गरिदिने। ए इन्भर्स, अब जुन हाम्रो जुन ए इन्भर्स आएको हुन्छ यहाँबाट जुन ए इन्भर्सको अब एउटा 3 बाई 3 म्याट्रिक्स आएको हुन्छ, यो 3 बाई 3, अनि त्यसपछि हाम्रो सीको भ्यालु कति आएको छ हेर्नुहोस् त, सीको भ्यालु कति छ -7 0 13, यहाँबाट -7 0 13 यति गऱ्यो भने लास्टमा जुन भ्यालु आउँछ त्यो अब एक्सको भ्यालु जुन आउँछ योबाट अब एक्सको जुन भ्यालु यहाँ एक्सको यो त भयो हेर्नुहोस् त, यो हाम्रो एक्स वाइ जेड हो। अब त्यसपछि करस्पोन्डिङ एलिमेन्टलाई इक्वल गर्ने, अनि त्यो जुन यहाँ यो फर्स्ट रोमा आएको हुन्छ भ्यालु त्यो एक्सको भ्यालु हुन्छ, वाइमा जुन सेकेन्ड रोमा आएको हुन्छ त्यो वाइको भ्यालु हुन्छ, अनि जुन थर्ड रोमा आएको हुन्छ त्यो जेडको भ्यालु हुन्छ। यति गऱ्यो भने सक्यो। हामीले यो 10 क्लासमै पढेको छौँ, तर पनि मैले आज गरेँ 3 बाई 3 भएको कारणले हाम्रो 10 क्लासमा 2 बाई 2 को मात्र थियो, अनि त्यही भएर मैले यो गरेर देखाएँ। अब यो सबै आफै सल्भ गर्नु, यति पनि गर्न जान्यो भने के 12 क्लासमा पढ्नुहुन्छ, सबैले जान्नुहुन्छ होला, मैले त्यही आशा राख्छु। इफ केही प्रब्लम भयो भने भन्नु होला। यति काम सक्यो। अब हाम्रो आयो अर्को क्वेसन। अर्को क्वेसन के छ भन्दाखेरि हेर्नुहोस्, अब यो क्वेसन हाम्रो दुईवटा क्वेसन सकिसक्यो ल, हाम्रो 12 नम्बरको क्वेसन सक्यो, 13 नम्बरको क्वेसन सक्यो। अब हामी 14 नम्बरको क्वेसनमा लागौँ। अब क्वेसन यो नम्बर क्वेसन नम्बर 2 मा दिएको छ, यो ट्रिगोनोमेट्रीबाट सोधेको छ। के भनेको छ भन्दाखेरि cos B equals to sine A upon 2 sine C दिएको छ। एउटा ट्रायङ्गलको भित्र एउटा कस बीको भ्यालु दिएको छ sine A upon 2 sine C, अनि prove the triangle is isosceles. अब हाम्रो यति भ्यालु दिएको छ अनि प्रुभ the triangle, अब एबिसी एउटा ट्रायङ्गल दिएको छ होइन, एबिसी छ आइसोसेलेस ट्रायङ्गल भनेर प्रुभ गर्नुपर्छ। अब हामी सबभन्दा सुरुमा यसलाई हामी हेरौँ, यो जुन छ यो सबैमा भ्यालु अब हामीले त अननोन छ, तर हामीलाई यसलाई नन बनाउनुपर्छ। हेरौँ, अब हामीलाई from cosine law cos B भनेको के हुन्छ भन्नुहोस् त? कस बी भनेको कस बीको भ्यालु के हुन्छ? कस बीको भ्यालु हामीले पढेको छौँ, पढ्ने घोक्नु भएको छैन भने घोक्नुहोस् गएर, ए सरी ल, A square plus C square minus B square by upon 2 AC हुन्छ कस सीको भ्यालु, कस बीको भ्यालु यति हुन्छ होइन। From sine law, अब जुन जुन दिएको छ सबलाई अब हामी साइन ल कस ल कोसाइन ल लगाएर गरौँ। फ्रम साइन ल भन्दाखेरि साइन लले के भन्छ, A by sine A equals to B by sine B equals to C by sine C equals to 2R भन्छ, भन्छ कि भन्दैन भन्नु त। अब त्यही भएर अब हामी साइन ए को भ्यालु बेग्लै, हामीलाई के के चाहियो हेर्नुहोस् त, साइन ए चाहियो र साइन सी चाहियो, हामीलाई साइन बीले केही मतलब छैन, त्यही भएर अब यसलाई यसले नेग्लेक्ट गरिदिउँ, इग्नोर हानिदिउँ न, जसरी हजुरहरूलाई हजुरको क्रसले इग्नोर हान्छ त्यसरी नै यसलाई पनि इग्नोर हानिदिउँ। Jokes apart, A by sine A equals to 2R, अनि त्यही भएर साइन ए भनेको कति आउँछ, साइन ए भनेको ए बाई 2R आउँछ। अनि त्यसै गरी अब साइन सी भनेको कति आउँछ, sine C equals to C upon 2R आउँछ। यति आयो होइन। अब हामी गिभेन के दिएको छ भने cos B equals to sine A upon 2 sine C. अब हेर हामीलाई अब यो युज गर्नुपर्छ, यो युज गर्नुपर्छ, केही गर्नु पर्दैन, अब खालि भ्यालु सब्सटिट्युट गर्ने, सक्यो काम, यतिमै आउँछ हाम्रो। अब हेर, अब आइसोसेलेस ट्रायङ्गल भनेको कुन ट्रायङ्गल हो त? आइसोसेलेस ट्रायङ्गलको एउटा प्रपर्टी भन्नुहोस् त। आइसोसेलेस ट्रायङ्गलमा दुईवटा साइड इक्वल हुन्छ, त्यसलाई अब हामी दुईवटा साइड इक्वल देखायौँ। कस बीको भ्यालु कति आएको छ, यो कस बीको भ्यालु म यहाँ राखिदिन्छु, A square plus C square minus B square upon 2 AC equals to sine echo value कति आयो, ए अपन 2R, यो होल डिभाइड बाई 2, पहिलाको 2 जस्ताको त्यस्तै साइन सीको भ्यालु कति आएको छ, सी अपन 2R। अब हामी यसलाई क्यालकुलेट गरौँ, A square C square minus B square minus 2 AC equals to A upon 2R, यो 2 2 क्यान्सल आउँछ, इन्टु अब हेर्नुहोस् त यो माथि गएर बस्छ, are upon C गएर बस्छ के, यो are upon C गएर बस्यो, यो आरआर क्यान्सल भयो, आरआर क्यान्सल भयो, एक और A square plus C square minus B square upon 2 AC equals to यहाँ कति आयो, ए बाई 2 सी आउँछ। यो आरआर क्यान्सल भयो भने 2 त जस्ताको त्यस्तै भयो, अनि 2 इन्टु सी भनेको 2 सी आयो, यो 2 सी यहाँबाट 2 सी क्यान्सल आउट भयो। और अब A square plus C square minus B square, यो माथि यहाँ त ए बस्यो, ए माथि गएर गयो भने ए स्क्वायर गएर बस्यो, यो ए स्क्वायर यो स्क्वायर क्यान्सल हुन्छ, C square minus B square equals to 0 और C square equals to B square भयो।
अनि therefore C equals to B। जब हाम्रो सी स्मल सी र स्मल बीलाई हाम्रो साइड रिप्रेजेन्ट गर्छ भन्दाखेरि अब सी इक्वल्स टु बी भयो भने दुईवटा साइड इक्वल भयो। Since C equals to B, so the triangle is isosceles, ISOSCELES, isosceles triangle। यति गऱ्यो भने हाम्रो 2 मार्क्स आयो। केही छ यो क्वेसनमा भन्नुहोस् त? हाम्रो मेन फर्मुला हो, मैले अघि नै भनेको थिएँ फर्मुला नै मेन हो, बेसिक फर्मुला जानेन भने केही गर्न सकिन्न। त्यही भएर हाम्रो सकियो। यो फर्मुला जान्यो भने केही छ, केही छैन। अब कस बीमा यो गएर भ्यालु राख्ने अनि साइन एको भ्यालु पनि राख्ने, साइन सीको भ्यालु पनि राख्ने र काम सकियो। अब हाम्रो आउँछ, अब यो 2 नम्बरको क्वेसन सकियो। अब हाम्रो एउटा 3 नम्बरको क्वेसन आएको छ के, हुन त सजिलै हो, गाह्रो त छैन, तर पनि अब यो क्वेसन अलि बुझ्ने खाले छ ल। यो अब भेक्टर प्रोडक्टको क्वेसन छ। के भनेको छ भन्दाखेरि इन अ क्वाड्रिलेटरल एबिसिडी, माथिमा केही प्रब्लमहरू छ भने मलाई कमेन्ट बक्समा राख्नु होला, म सल्भ गरिदिन्छु। इन अ क्वाड्रिलेटरल एबिसिडी, एउटा हाम्रो एबिसिडी भन्ने क्वाड्रिलेटरल दिएको छ जसको डायगोनल्स एसी र बिडी छ। Prove that the area of the quadrilateral is given by 1/2 AC cross BD। अब एसी क्रस बिडीको जुन डायगोनलको जुन क्रस प्रडक्टलाई डिभाइड बाई 2 गऱ्यो भने त्यसले हाम्रो एरिया अफ that क्वाड्रिलेटरललाई दिन्छ भन्ने हाम्रो भनेको छ। अब हामीले प्रुभ गर्नु पऱ्यो। सबभन्दा सुरुमा मैले अब यहाँ म ल्याङ्ग्वेज लेख्नतर्फ लाग्दिनँ, डाइरेक्ट म सल्भ गर्छु। सबभन्दा सुरुमा म एउटा क्वाड्रिलेटरल बनाइदिन्छु ल। क्वाड्रिलेटरल जस्तो नि बनाउन पायो, चारवटा साइड हुनु पऱ्यो मेन। एउटा यो यहाँ गयो, एउटा यो यहाँ गयो। अब सबभन्दा सुरुमा यो एबिसिडी मैले भने, अब एसी हाम्रो जस्तो भन्ने क्वेसनले भन्ने अनुसार हेर्नुहोस् त, एसी is the diagonal अनि BD is also the diagonal। हाम्रो हेर्नुहोस्, अब यसलाई म दुईवटा ट्रायङ्गलमा कन्भर्ट गर्न पाउँछु। हेर्नुहोस् त, यसलाई म दुईवटा ट्रायङ्गल मान्न पाउँछु। यो यसलाई हेर्नुहोस् त, एबिसी भनेको एउटा ट्रायङ्गलमा मान्छु होइन, अनि त्यसपछि एसिडीलाई अर्को ट्रायङ्गल बनाउन पाउँछु। यो डायगोनलले त बाइसेक्ट गरिदिन्छ क्वाड्रिलेटरललाई, यसलाई एउटा ट्रायङ्गल अर्को ट्रायङ्गल गर्न पाउँछु नि। त्यही भएर सबभन्दा सुरुमा मैले पहिला अब यसको एरिया निकाल्छु यति ट्रायङ्गलको, अनि त्यसपछि यति ट्रायङ्गलको एरिया निकाल्छु, अनि दुइटालाई प्लस गरिदिन्छु। त्यही भएर म यहाँ सिम्पली एरिया, टोटल एरिया निकाल्न जान्छु ल। टोटल एरिया इक्वल्स टु, अब यसलाई अब ल्याङ्ग्वेजमा लेख्नुपर्छ पहिला कि लेयर एबिसिडी is a quadrilateral, अनि त्यसपछि एसी is the diagonal, यता त्यता जे पाए त्यहीहरू लेख्नुपर्छ। तर म त्यता गर्नतर्फ लागिनँ, सिम्पली म हजुरलाई सिकाइदिन्छु अब कसरी गर्ने। एरिया सबभन्दा सुरुमा area of triangle ABC, triangle ABC plus area of triangle कति आयो, एसिडी आउँछ, एसिडी आयो। यति गऱ्यो भने हेर्नुहोस् त, area of triangle ACD ABC गऱ्यो भने यतिको एरिया आउँछ, अनि त्यसपछि एसिडीको एरिया निकाल्यो भने यतिको एरिया आउँछ। यति दुइटैको सम गऱ्यो भने टोटल एरिया आउँछ कि आउँदैन भन्नुहोस् त? यो टोटल एरिया आयो। टोटल एरिया आइसकेपछि हेर्नुहोस्, हामीलाई त थाहा छ। अब हेर्नु, ए पोइन्टमा हामी स्ट्यान्ड गरौँ। ए पोइन्टबाट हाम्रो अब यो ट्रायङ्गलको एरिया निकाल्नको लागि हामी के गर्नुपर्छ, 1/2, 1/2। अब एबाट सुरु गर्ने, अनि त्यसपछि एबाट दुइटै ए पोइन्टबाट सुरु गर्ने, ए पोइन्टबाट ए टु बी जाने होइन। अब ए टु बी यसको क्रस प्रडक्ट केसँग गर्ने, ए र सीसँग। हामीलाई त त्यही पढेको छौँ, जहाँबाट सुरु हुन्छ त्यसको दुईवटा जुन साइड हुन्छ त्यसलाई क्रस प्रडक्ट गऱ्यो भने त्यसको एरिया अफ ट्रायङ्गल आउँछ। अनि त्यसपछि एरिया अफ एसिडीको लागि अब एबाटै सुरु गर्ने, एसी इन्टु एडी गर्दा आउँछ एरिया यसको, आउँछ नि, एसी इन्टु एडी गर्ने। मैले यति गरेँ, माथि भेक्टर छुटाउनु भएन, माथि भेक्टर छुटाउनु भने एक मार्क्स नै पाइँदैन, यो क्वेसन 3 मार्क्सको। अब हेर्नुहोस्, अब 1/2 1/2 म यहाँ अहिले कमन नलिगौँ, एकछिन पछि गर्छु ल। अब हेर्नुहोस् त, ए टु बी पुग्नको लागि सबभन्दा सुरुमा म यहाँ के जान्छु, ए टु सी र सी टु बी जान्छु। अब यो ट्रायङ्गलमा गऱ्यो भने त्यसरी गइन्छ, नत्र अब हामी यो ट्रायङ्गलमा हेऱ्यौँ भने हेर्नुहोस् त, ए टु बी पुग्नको लागि म सबभन्दा सुरुमा ए टु डी जान्छु र त्यसपछि डी टु बी जान पाइन्छ कि पाइँदैन भन्नुहोस् त। यो म यहाँ जान्छु अनि त्यसपछि यहाँ जान्छु। यति गऱ्यो भने हाम्रो ए टु बी जान्छ। रिजोल्युसन अफ भेक्टरमा हामी यही पढेको छौँ। ए टु बीको लागि हामी सबभन्दा सुरुमा ए टु डी जाने, A to D plus D to B, D to B गयो भने हाम्रो यो हामी ए टु बीमा पुग्छौँ। हेर्नुहोस् त, डिडी मिल्यो भने ए र बीलाई जोड्न मिल्छ, अनि यसको क्रस एसी जस्ताको त्यस्तै, अनि प्लस 1/2 एसी इन्टु एडी। हामी अहिले केही नगरौँ। यो ट्रायङ्गल चलाउनु भयो भने अर्कै कुरा आउँछ, तर मैले यो सिम्पल होस् त्यही भएर मैले यो ट्रायङ्गल चलाएँ ल। यो ट्रायङ्गलमा ए टु बीलाई पहिला म ए टु डी गएँ अनि त्यसपछि डी टु बी गएँ, यति गरेँ होइन। अब त्यसलाई अब हामी भेक्टरको क्रस प्रडक्टमा लगाऊँ। अब यसमा डिस्ट्रिब्युटिभ ल लाग्छ हेर्नुहोस्। अब के गर्ने, A to AD into AC आउँछ। यो दुइटाले यसले योलाई पनि मल्टिप्लाई गर्छ, यसले यसलाई पनि मल्टिप्लाई गर्छ। अब A to D into A to D cross AC plus DB cross AC आयो। यति आयो प्लस 1/2। अब हेरौँ त, अब यो क्रसलाई अब A cross B equals to B cross A हुन्छ? हुँदैन। तर हामी A cross B equals to minus A cross B लेख्न पाउँछौँ। माइनस बी क्रस ए लेख्यो भने अब यो इक्वल हुन्छ। त्यही भएर यो माइनस गरेर गर्दाखेरि या एडीलाई म यहाँ राखिदिन्छु अनि एसीलाई म यो साइड लगिदिन्छु। एडी क्रस एसी आयो, आयो आयो नि। अब दुइटैबाट म 1/2 कमन लिएर अब यो सबैलाई एक ठाउँमा राखिदिन्छु। AD cross AC plus DB cross AC, अनि यो 1/2 कमन आइसकेको छ, यो आएर यहाँ माइनस एडी क्रस एसी आयो। हेर्नुहोस्, यो प्लसमा छ एडी क्रस एसी, यो माइनसमा छ भने यसलाई म क्यान्सल गर्न पाउँछु? पाउँछु नि। अनि 1/2, अनि त्यसपछि के आएको छ? DB cross AC. अब यसलाई म यो एसीलाई यो साइडलाई हाम्रो हेर्नुहोस् त क्वेसनमा के भनेको छ? 1/2 AC into BD भनेको छ। तर हाम्रो हेर्नुहोस् त एसी त एसीको जस्ताको त्यस्तै आयो, तर हाम्रो बिडीको ठाउँमा डिबी आएको छ। बिडीलाई डिबीमा चेन्ज गर्नको लागि हामी के गर्ने? माइनसले मल्टिप्लाई गरिदिने। बिडी आयो, यो माइनस आयो, इन्टु एसी आयो। ल, अब यसलाई फेरि अब हामीले हेर्नुहोस् त क्वेसनमा हाम्रो के भनेको छ प्रुभ गर्नको लागि 1/2 AC into BD, त यहाँ बिडी इन्टु एसी आयो। तर अब एडी इन्टु एसी इन्टु बिडीमा कन्भर्ट गर्नको लागि यहाँ फेरि माइनसले मल्टिप्लाई गर्न पाइन्छ कि पाइँदैन भन्नुहोस् त? पाइन्छ नि। अब हेर्नुहोस्, यो सबभन्दा यो माइनस आयो, अनि त्यसपछि यहाँबाट एउटा माइनस बिडीको एउटा माइनस आउँछ होइन, अनि माइनस एसी इन्टु बिडी आयो। अब यहाँ हेर्नुहोस् 1/2 यो माइनस माइनस गरेर प्लस बस्छ, माइनस माइनस भएर प्लस बस्छ, यो काटिन्छ होइन, अनि एसी क्रस बिडी आयो। यति गऱ्यो भने हाम्रो आरएचएस प्रुभ एरिया आयो क्या आएन? हेर्नुहोस् त, के गरेको गर्नु पऱ्यो हामीलाई। यति गऱ्यो भने हाम्रो 3 मार्क्स सल्भ भइसक्यो, 3 मार्क्सको सल्भ भयो। ल, टोटल एरिया निकाल्न अगाडि पहिला एउटा ट्रायङ्गलको एरिया निकाल्ने, त्यसपछि अर्को ट्रायङ्गलको एरिया निकालेर दुइटैलाई सल्भ गर्ने, जोड्ने, त्यति भयो भने सक्यो हाम्रो 3 मार्क्स। अब हामी चाहिँ क्वेसन नम्बर 15 तर्फ के सोधेको छ भन्दाखेरि, अब 15 नम्बर कोअर्डिनेट ज्योमेट्रीको क्वेसन हो। भिडियो लामो भयो, म चाहिँ 15 नम्बरसम्म मात्र गर्छु, अर्को पार्टमा म अब 16 नम्बरदेखि गर्छु। 17 नम्बरको त उसले के भन्छ क्यालकुलस हो, क्यालकुलसको त उता पहिले सल्भ भएर भिडियो बनिसकेको छ, ढिला नगरी 15 नम्बरतर्फ म लाग्छु। सबभन्दा सुरुमा हाम्रो क्यालकुलसको दिएको छ, यो क्वेसन नम्बर 2 मार्क्सको क्वेसन दिएको छ। हेर्नुहोस् के भनेको छ भन्दाखेरि find the value of k in the line 4x minus 3y, 4x minus 3y plus k equals to 0 is the tangent to the circle यति। अब हाम्रो एउटा सर्कल दिएको छ, के दिएको छ? X square plus y square minus 8x plus 12y plus 3 equals to 0 एउटा सर्कल दिएको छ होइन। अब सबभन्दा सुरुमा यसलाई म कम्पेयर गर्छु, comparing with the standard equation of the circle. अब स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल के हो? X square plus y square plus 2gx plus 2fy plus c equals to 0 हो कि होइन? अब हेर्नु, यसलाई कम्पेयर गऱ्यो भने एक्स एक्स जस्ताको जस्तै 2g भनेको -8 आयो अनि 2f भनेको 12 आयो, देयरफोर जी भनेको -4 आयो अनि एफ भनेको 6 आयो, यति आयो। अब हामी यहाँबाट अब रेडियस निकालौँ। अब यो सर्कलको रेडियस कति होला त? रेडियस हाम्रो फर्मुला थाहा छ, रेडियसलाई मैले यहाँ एले डिनोट गर्छु अहिलेको लागि। रेडियस RADIUS, रेडियसको हाम्रो फर्मुला के हो? G square plus F square minus c हो। अनि यहाँ सीको भ्यालु कति आयो? 3 आयो। अब G square plus F square -4 को स्क्वायर प्लस 6 को स्क्वायर माइनस 3, यति गऱ्यो भने कति आउँछ? 6 16 plus 6 36 minus 3 गऱ्यो भने कति आउँछ? यहाँ हेर्नुहोस् त, यो आएर 49 भएर बस्छ। यहाँ हेर्नुहोस् त, root over 16 plus 36 minus 3 गऱ्यो भने यहाँ आएर यसको भ्यालु 7 आयो। क्यालकुलेटर युज गरेँ मैले। अब हाम्रो इक्वेसन अफ लाइन के दिएको छ, लाइनको इक्वेसन के दिएको छ हेर्नुहोस् त, 4x minus 3y plus k equals to 0, यति छ हाम्रो लाइनको इक्वेसन। लाइनको इक्वेसनमा अब यसलाई हामी y equals to mx plus सीको फर्ममा लगाऊँ। 4x plus k equals to minus 3y गर्न पाइन्छ, यसलाई पाइन्छ। अब होइन, यो साइड गएर प्लसमा बस्छ। अब यो 3लाई म सबैमा डिभाइडमा लगाऊँ, 4/3x plus k by 3 equals to y। यसलाई अब हामी म y equals to mx plus सीमा इक्वेसनसँग कम्पेयर गर्छु भने हाम्रो एमको भ्यालु 4/3 आयो अनि त्यसपछि सीको भ्यालु कति आयो? के बाई 3 आयो, आयो क्या आएन? अब त्यसपछि हामीलाई त थाहा छ if the equation, यसलाई यो line one is tangent to the circle, tangent to the circle, सर्कलसँग यो ट्यान्जेन्ट छ भने हाम्रो एउटा कन्डिसन थाहा छ सबभन्दा सुरुमा के छ हाम्रो condition? C square equals to a square plus 1 plus times 1 plus m square.
एम भनेको हाम्रो स्लोप आउँछ, ए भनेको रेडियस अफ the circle अनि सी भनेको जुन कन्सट्यान्ट आएको छ y equals to mx plus सीमा त्यही कन्सट्यान्ट। सी स्क्वायर भनेको के बाई थ्रीको होल स्क्वायर भयो। अनि त्यसपछि ए भनेको हाम्रो रेडियस हो, रेडियस भनेको हाम्रो कति आयो 7 आएको छ, 7को स्क्वायर 1 प्लस अनि एम भनेको हाम्रो कति आएको छ 4 बाई 3को होल स्क्वायर। अब त्यसपछि यहाँ के स्क्वायर बाई 3 भनेको के स्क्वायर बाई 9 आउँछ। अब यतिको म क्यालकुलेटरमा डाइरेक्ट गरिदिन्छु। 7 स्क्वायर भनेको 49 आउँछ, 1 प्लस अनि त्यसपछि ल 1 प्लस ए होइन ल 1 प्लस 4 बाई 3को होल स्क्वायर होइन, 4 बाई 3को होल स्क्वायर 4 अपन 3को होल स्क्वायर गरिदिन्छ। यहाँ यति गऱ्यो भने यति आउँछ इन्टु 49, 49 गऱ्यो भने यहाँ यसको भ्यालु आउँछ हेर्नुहोस् त 1225 अपन 9, यो 9 9 क्यान्सल हुन्छ, त्यही भएर or k square equals to 1225 आयो। देयरफोर के इक्वल्स टु कति आउँछ हेर्नुहोस् त 1225 गऱ्यो भने कति आयो 20 35 आयो। देयरफोर अब के स्क्वायर के भनेको प्लस माइनस 35, यसको एन्सर यति आयो। यति गऱ्यो भने हाम्रो 2 मार्क्स आयो। केही नगर्ने, हाम्रो मेन यो सम्झिनुपर्छ यो हो c square equals to a square times 1 plus m square, यति सम्झ्यो भने सक्यो। 15 नम्बरको ए नम्बर पनि सक्यो, 15को ए। अब 15को बी 3 मार्क्सको क्वेसनमा सोधेको रहेछ। यो 3 नम्बरको क्वेसन सल्भ गरौँ। यसमा अब हेर्नुहोस्, अब हल्का प्याराबोलाको कन्सेप्ट बुझ्नुपर्छ हामीलाई। प्याराबोलाको कन्सेप्ट बुझ्यो भने केही छैन, यो क्वेसन 4 देखि 5 लाइनमा सल्भ हुन्छ यो क्वेसन, तर नि 3 मार्क्समा सोधेको रहेछ। मान्छेको अब कतिको कन्सेप्ट प्याराबोलामा क्लियर छ भनेर बुझ्नको लागि सबभन्दा ल ढिला नगरी क्वेसन गरौँ। Prove that the equation of the parabola whose vertex and focus are on x-axis at the distances of x and a and b from origin respectively. सबभन्दा अब एउटा प्याराबोलाको इक्वेसन यति हो भनेर प्रुभ गर्न भनेको छ। सबभन्दा सुरुमा म एउटा x axis र y axis को एउटा प्याराबोला क्रिएट गर्छु। यो हाम्रो ओरिजिन आउँछ। के भनेको छ भन्दाखेरि हेर्नुहोस् त, whose vertex and focuses are x on x axis, and x axis यसको भर्टेक्स पनि छ र यसको त्यो के भन्छ फोकस पनि एक्स एक्सिसमै छ। फोकस र प्याराबोलाले जहिले पनि भर्टेक्स र फोकसलाई कन्टेन गरेको हुन्छ। अब भर्टेक्स र फोकस एक्स एक्सिसमा छ भने प्याराबोला पनि अब एलोङ एक्स एक्सिस नै जान्छ, जान्छ कि जाँदैन भन्नुहोस् त। अब हेर्नुहोस्, एक्स प्लस ए रिस्पेक्टिभली ओरिजिनबाट ए डिस्टान्समा हाम्रो ए डिस्टान्स, ल म यतिलाई ए मान्छु भने हाम्रो यो भर्टेक्स आयो, भर्टेक्स यसको कोअर्डिनेट ए, 0 आयो। अनि ओरिजिनबाट बी डिस्टान्समा हाम्रो बी डिस्टान्समा हाम्रो फोकस हाम्रो आएको छ। बी डिस्टान्समा फोकस छ भने यसको कोअर्डिनेट बी, 0 आयो। अब फोकस र भर्टेक्स जहिले पनि प्याराबोला लाई गरेको हुन्छ, त्यही भएर हाम्रो मैले यसरी एउटा प्याराबोला बन्यो, यसरी प्याराबोला बन्यो। अब हामीलाई सिम्पली अब जुन अब हेर्नुहोस् solution, equation of parabola is given by equation of हाम्रो हेर्नुहोस् त भर्टेक्स भनेको हाम्रो एच कमा के हो, भर्टेक्स भनेको h comma k equals to हाम्रो अहिले त यहाँ हेर्नुहोस् त अहिलेको कन्डिसन हाम्रो ए एचको ए कमा 0 दिएको छ, भर्टेक्स दिएको छ कि छैन हेर्नुहोस् त, दिएको छ एच कमा ए, त्यही भएर एच भनेको ए आयो अनि त्यसपछि के भनेको 0 आयो, भयो यति भयो होइन। अब हेर्नुहोस् हाम्रो equation of parabola, equation of parabola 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 along x axis, along x एक्सिसको formula के हो? अब एक्स एलोङ एक्स एक्सिस छ भने वाइबाट सुरु गर्ने, यसको एउटा सिम्पल ट्रिक हो, वाइ माइनस के को whole square equals to 4a x minus a। हेर्नुहोस् why x minus H हुन्छ, ए हुँदैन ल, सरी। अब हेर्नुहोस्, अब हाम्रो एक्स एक्सिसमा कन्टेन गरेको छ भने वाइबाट सुरु गर्ने, वाइ माइनस के को whole square equals to 4a times x minus h। अब हाम्रो वाइ एक्सिसमा भयो भने एक्सबाट एक्स माइनस एचको whole square equals to 4a अनि वाइ माइनस के हुन्छ। तर हाम्रो त अहिले कन्डिसनमा के दिएको छ, is on x axis, x axis छ भने त्यही भएर मैले सुरुमा वाइबाट सुरु गरेँ, वाइ माइनस के को whole square equals to 4a x minus h, x minus h आयो। अब हाम्रो यो के को भ्यालु पनि नन छ, अब हाम्रो एचको भ्यालु पनि नन छ। यहाँ हेर्नुहोस् एच भनेको के ए, एच भनेको ए आएको छ, के भनेको 0 आएको छ, तर हाम्रो ए को भ्यालु त नन छैन। अब ए को भ्यालु भनेको के हो? हाम्रो ए भनेको जहिले पनि हामीले के पढेको छौँ, distance between focus and the vertex, distance between the focus and the vertex. अब distance between focus and the vertex भनेको हाम्रो भिएफ हो। यहाँ अहिलेको हेर्नुहोस् त भिएफ हो। अब दुइटैको डिस्टान्स निकाल्नु डिस्टान्स फर्मुलाले। अब डिस्टान्स भन्ने फर्मुला के हुन्छ, y2 minus y21 by x होइन, x2 minus x1 को whole square plus y2 minus y1 को whole square. x2 minus x1 भनेको b minus a को होल स्क्वायर प्लस 0 माइनस 0 को होल स्क्वायर। यति गऱ्यो भने कति आउँछ, b minus a को होल स्क्वायर, यो स्क्वायर स्क्वायर क्यान्सल, त्यही भएर b minus ए। भिएफको भ्यालु डिस्टान्स त्यही भएर ए भएको डिस्टान्स कति आयो, b minus ए आयो। अब केही नगर्ने, यहाँ गएर सबै यो इक्वेसनमा गएर पुट गरिदिने, यसलाई पनि यसलाई पनि इक्वेसनमा पुट गरिदिने। अब y minus के को भ्यालु कति आएको छ, 0 आएको छ, 0 को whole square equals to 4a, 4 इन्टु ए को भ्यालु कति आएको छ? बी माइनस ए आएको छ। हेर्नुहोस्, बी माइनस ए अनि एक्स माइनस एचको भ्यालु कति आएको छ? एक्सको भ्यालु ए आएको छ। अब हामी यसलाई सल्भ गर्दा y square equals to 4 times b minus a x minus a। हाम्रो के फर्मुलामा के प्रुभ गर्न भनेको थियो हेर्नुहोस् त, वाइ स्क्वायर वाइ स्क्वायर मिल्यो, मिल्यो, 4 4 मिल्यो, b minus a b minus a मिल्यो, x minus a x minus a मिल्यो। यो यति गर्यो भने hence proved, hence the equation is the equation of parabola is y square equals to 4 times b minus a times x minus a, PROVED, proved। यति गऱ्यो भने हामीले हेर्नु यो क्वेसन केही छैन, गाह्रो छैन। मेन कन्सेप्चुअल क्वेसन बुझ्नुपर्ने कि अब ए को भ्यालु निकाल्ने कसरी अनि प्याराबोला अब एक्स एक्सिसमा हुन्छ कि वाइ एक्सिसमा हुन्छ। यति गर्ने हामीले 3 मार्क्स सक्यो, 3 मार्क्स आयो। प्याराबोलाको क्वेसन पनि सक्यो। आजको भिडियोमा मैले यति गरेँ। अब अर्को भिडियोमा अब अर्को क्वेसनहरू पनि सल्भ गरेर गर्छु। आज यो भिडियो लामो भएको कारणले मैले यो 16 नम्बरको क्वेसन सल्भ गरिनँ, अर्को भिडियोमा यो 16 नम्बरको क्वेसन सल्भ गर्छु। आजलाई यति नै। केही क्वेसन छ भने यहाँ तल राखिदिनु होला। हस्, thank you for watching.